यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आज परमेश्वरको अनुग्रहले हामीले अर्को एउटा दिन हाम्रो जीवनमा पाएका छौँ, जुन दिनमा परमेश्वरको वचनलाई मनन गरेर आत्मामा हामी अगाडि बढ्न सक्छौँ। आजको परमेश्वरको वचनको मननको लागि सबैभन्दा पहिला म पवित्र धर्मशास्त्र बाइबलको प्रस्थान त्यसको 15 अध्यायको 26 पद पढ्दैछु। 15 अध्यायको 26 पद यहाँ यसरी लेखिएको छ, उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। यो वचन जो अहिले भर्खरै हामीले पढ्यौँ, यो चाहिँ परमेश्वर आफैले बोल्नु भएको वचन हो, जहाँनिर उहाँले के भन्नुभयो भनेदेखि, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। अनि त्यसको अगाडि, त्योभन्दा अलि अगाडि परमेश्वरले केही शर्तहरू पनि यहाँ राख्नु भएको छ। निको हुनका लागि केही शर्तहरू राख्नु भएको छ, जुन शर्तहरू हामीले बुझ्न आवश्यक छ। त्यो चाहिँ के हो भनेदेखि सबभन्दा पहिले चाहिँ उहाँले भन्नुभयो, परमेश्वरका कुरा ध्यानसित सुन्यौ भने, तिमीहरूले परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँको आज्ञाहरूमा ध्यान लगायौ भने र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तिनीहरूमध्ये एउटै पनि तिमीहरू कहाँ ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ भनेर उहाँले भन्नुभएको छ। यो बाइबलको भाग जो हामीले पढ्यौँ, यसको अलिकति अगाडि हामीले हेऱ्यौँ भने इस्राएलीहरू मरुभूमिमा यात्रा गरिराखेका छन्। अनि यो यात्रा गर्दै गर्दा उजाड स्थानमा उनीहरूले 3 दिनसम्म पानी पिउन पाएनन्। अनि 3 दिनपछि उनीहरू मारा भन्ने एउटा ठाउँमा आइपुगे, जहाँनिर उनीहरूले पानी त पाए तर उनीहरूले पिउन सकेनन्। तब इस्राएलीहरूले मोसालाई, उनीहरूका नेतालाई, लिडरलाई, अगुवालाई भने, हामी के पिउने, अहिलेसम्म हामीले पानी पिउन पाएका छैनौँ। अनि मोसाले परमेश्वरसँग बिन्ती गरे अनि परमेश्वरले मोसालाई एउटा काठ देखाइदिनु भयो। अनि त्यो काठ मारामा भएको पानीमा मोसाले हाले र त्यो पानी मिठो भयो अनि इस्राएलीहरूले पिएको कुरा हामी यहाँ पाउँछौँ पवित्र बाइबलमा। र यहाँनिर प्रभु परमेश्वरले के भन्नुभयो भनेदेखि, तिमीहरूले मेरो कुरा ध्यानसित सुन्यौ, मेरो दृष्टिमा जे ठिक छ त्यो गर्यौ र मेरा आज्ञाहरू पालन गर्यौ भनेदेखि र सबै विधिहरू मान्यौ भनेदेखि जुन रोगहरू मिश्रीहरूमाथि ल्याएको थिएँ तिनीहरूमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन। किनकि उहाँले भन्नुभयो, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। प्रिय मित्रहरू हो, वर्तमान समयमा संसारभरि नै मानिसहरू विभिन्न किसिमका रोगहरूले ग्रसित भएका छन्। यिनै विभिन्न किसिमका रोगहरूको कारणले गर्दा लाखौँ लाख मानिसहरूको मृत्यु भइरहेको छ। उनीहरूले मृत्युवरण गरिरहेका छन्। हामी बाँचेकाहरू पनि जिउनको निम्ति रोग र मृत्युसँग सङ्घर्ष गरिरहेका छौँ। सबै किसिमका बिरामीहरूलाई बचाउनका लागि औषधि विज्ञानले भरमग्दुर प्रयास गरिराखेको छ। नयाँ नयाँ औषधिहरूको आविष्कार गरिराखेको छ। नयाँ नयाँ रोगहरूसँग लडिराखेको छ। लाखौँ लाख डाक्टरहरू र नर्सहरू र अन्य स्वास्थ्यकर्मीहरूले संसारभरि नै रोगीहरूलाई बचाउनको निम्ति रात दिन खटेर कठोर परिश्रम गरिरहेका छन्, तर पनि रोगकै कारणले असङ्ख्य मानिसहरूको मृत्यु भइरहेको छ। कति त लाउँ लाउँ खाउँ खाउँ भन्दै गरेका कलिलै उमेरका बालबालिकाहरू र जवानहरूले समेत अकालै आफ्नो प्राण त्याग्न बाध्य भएका छन्। यो सबै कुरो हामी सबैलाई थाहा छ, यो सबै विदित भएकै कुरो हो। तपाईँलाई कस्तो लाग्छ कि परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा रोगहरू पनि सृष्टि गर्नुभएको थियो होला? के सृष्टिकर्ता परमेश्वरले मानिसको अकालै मृत्यु भएको देख्न चाहनुहुन्छ? यी सबै र अरू प्रश्नहरूको उत्तर यो हो कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र आफ्नो समानतामा बनाउनु भएको हो र सृष्टि गर्नुहुँदा, मानिसको सृष्टि गर्नुहुँदा परमेश्वरले मानिसको निम्ति कुनै पनि रोग र मृत्युको कल्पनासम्म पनि गर्नुभएको थिएन। परमेश्वरले कहिले पनि रोग बिमारहरू पठाएर मानिसहरूलाई मार्ने योजना बनाउनु भएको थिएन। उहाँले कहिले पनि बनाउनुहुन्न। त्यसो भए कसरी मानिसमा रोग प्रवेश गर्यो त? के कारणले मानिसहरू रोगी हुन्छन्? अब कसरी मानिस सबै किसिमका रोग बिमारबाट निको भएर छुटकारा पाउन सक्छन् त? यो प्रश्न हामीहरूकोमा आइरहेको छ। के मानिसले छुटकारा पाउन सक्ने केही उपाय छ त? यो सबै प्रश्न हामीमा आइराखेको छ। तर आज म यो पवित्र बाइबलको सन्देशद्वारा यो कुरोको जानकारी गराउन चाहन्छु कि परमेश्वरले मानिसको निम्ति तिनीहरूको पाप र रोगबाट छुटकारा प्राप्त गर्ने महान प्रबन्ध गर्नुभएको छ। रोग छ, बिमार छ, पाप छ, मानिसहरू अकालै मरिरहेका छन्, तर परमेश्वर चुपचापसँग बस्नु भएको छैन। देखेर अनदेखी उहाँले गर्नुभएको छैन। उहाँले तपाईँ र मलाई पापबाट र रोगबाट छुटकारा दिनका लागि महान उपाय गर्नुभएको छ। आजको निम्ति मैले ल्याएको पहिलो बुँदा हो मानिसमा रोगको प्रवेश। कसरी मानिसमा रोग प्रवेश गरेछ त? किनभने अघि नै हामीले सुन्दै थियौँ कि परमेश्वरले रोग सृष्टि गर्नु भएको होइन मानिसलाई दुःख दिनका लागि, तर कसरी चाहिँ रोग प्रवेश गर्यो त? त्यो कुरोमाथि हामी मनन गरौँ। पहिलो बुँदा, मानिसमा रोगको प्रवेश। यूहन्नाको 10 अध्यायको 10 पदमा पवित्र बाइबलमा लेखिएको छ, चोर त चोरौँ, मारौँ र नाश पारौँ भनेर मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। यो प्रभु येशू ख्रीष्टले भन्नुभएको हो। उहाँले भन्नुभयो, चोर त चोर्न, मार्न र नाश पार्न मात्रै आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। यहाँनिर जो चोर शब्द प्रयोग गरिएको छ, यो चाहिँ शैतानको लागि प्रयोग गरिएको हो। शैतान त्यो व्यक्ति हो जो परमेश्वर र मानिसहरूको विरोधी हो, जसले परमेश्वरका मानिसहरूलाई दुःख दिन चाहन्छ, रोगी बनाउन चाहन्छ, मारेर नरकमा लैजान चाहन्छ। त्यो व्यक्ति हो शैतान, जसले चाहिँ मानिसको जीवनमा प्रवेश गरेपछि मानिसको स्वास्थ्यलाई चोरिदिन्छ, किनभने त्यो त चोर्न, मार्न र नाश पार्नका लागि आएको हो। त्यसपछि मृत्युसम्म लगेर नरकमा लैजान चाहन्छ। त्यो उसको चाहना हो, त्यो इच्छा हो, तर परमेश्वरको त्यस्तो इच्छा होइन। परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र आफ्नो समानतामा बनाउनु भएको हो भन्ने कुरो तपाईँ र मैले बुझेका छौँ अनि बुझ्नुपर्छ। पवित्र बाइबलको उत्पत्ति 1 अध्यायको 26 र 27 पदमा लेखेको छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। 27 पदमा लेखेको छ, यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
परमेश्वरले तपाईँ र मलाई, मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूको सृष्टि गर्नुभयो, तिनीहरूलाई सृष्टि गर्नुभयो। अब के भयो भने परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, बनाउनु भयो, उनीहरूको नाकबाट जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भयो। अनि यो परमेश्वरले बनाएको मानिसलाई परमेश्वरले एउटा बगैँचामा राख्नुभयो, जुन बगैँचाको नाम अदनको बगैँचा हो। मानिस बडो आरामसँग, सुखसँग, शान्तिसँग बसिराखेको थियो। परमेश्वर त्यहाँ आएर भेट्नु हुन्थ्यो मानिसलाई। तर के भयो भनेदेखि एक दिन शैतान अदनको बगैँचामा आयो। त्यही चोर जसको विषयमा यूहन्ना 10 अध्यायको 10 पदमा हामीले पढ्यौँ, अदनको बगैँचामा आयो र हब्बालाई उसले सोध्यो, हब्बा, तिमीलाई परमेश्वरले यो बगैँचामा भएको सबै फल खानु भनेको छ, सबै रुखको फलहरू तिमीहरू खान सक्छौ? अनि हब्बाले भनिन्, हामी सबै रुखहरूको फल खान सक्छौँ, तर एउटा रुख जो बगैँचाको बिचमा छ त्यसको फल चाहिँ परमेश्वरले नखानु भनेर हामीलाई भन्नुभएको छ। अनि शैतानले हब्बालाई भन्यो, स्त्रीलाई, परमेश्वरले बनाउनु भएका मानिसहरूमध्ये स्त्रीलाई, किनभने उहाँले स्त्री र पुरुषलाई बनाउनु भएको थियो, स्त्रीलाई शैतानले भन्यो, तिमीहरूले खाऊ, खाँदा केही हुँदैन, तिमीहरू मर्दैनौ, बरु तिमीहरूको आँखा खोलिन्छ। अनि यहाँ लेखेको छ उत्पत्तिको 3 अध्यायको 6 पदमा, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नलाई रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनेदेखि तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि लेखेको छ बाइबलमा, जब उनीहरूले त्यो फल खाए उनीहरूको आँखा खोलियो, तर आँखा खोलिँदाखेरि उनीहरूले एकाअर्कालाई हेरे अनि उनीहरू नाङ्गै थिए, किनभने परमेश्वरको आज्ञा उनीहरूले उल्लङ्घन गरे। नखानु भनेको रुखको फल उनीहरूले खाए, उनीहरूको धार्मिकताको वस्त्र खोलियो अनि उनीहरू नाङ्गै भए। अनि नेभाराको पात टिपेर आफ्नो शरीरलाई छोप्न लागे। धेरै लामो कुरा घटना त्यहाँनिर छ, तर मैले भन्नु खोजेको कुरो के भनेदेखि अदनको बगैँचामा हुँदा मानिस पापमा पतन भयो अनि पाप सँगसँगै उनीहरूमा रोग पनि आयो। यही पवित्र बाइबलको उत्पत्ति 3 अध्यायको 17 र 18 पदमा लेखेको छ, त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको फल, रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपातहरू खानेछस्। काँडा र सिउँडीहरू उमार्नेछ। यीहरू चाहिँ रोग र बिमारका सङ्केतहरू हुन्। आदमलाई परमेश्वरले भन्नुभयो, उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। मित्रहरू, हामीले बडो होसियारी हुनुपर्छ। हामीले पति पत्नीको कुरा सुन्नुपर्छ, एकाअर्काको सरसल्लाह लिनुपर्छ, तर कतिवटा कुरामा तपाईँ र मैले त्यो कुरोलाई जाँचेर पनि हेर्नुपर्छ। मेरी पत्नीले भनेको कुरा ठिकै हो कि होइन, मेरा पतिले भनेको कुरा ठिकै हो कि होइन, मैले यो काम गर्दाखेरि परमेश्वरलाई खुसी पार्छु कि परमेश्वर दुखी हुनुहुन्छ, त्यो कुरोलाई पनि तपाईँले र मैले विचार गर्नुपर्छ। यहाँ चाहिँ के भएको छ भनेदेखि उनीहरू दुईजना मिलेर परमेश्वरले नखानु भनेको रुखको फल खाएका छन्, जसको कारणले गर्दा भूमि श्रापित भएको छ अनि पाप मानिसको जीवनमा प्रवेश गरेको छ। मानिस पापमा पतन भएको कुरो यहाँनिर हामी पाउँछौँ अनि त्यहाँबाट नै पाप र रोग मानिसमा प्रवेश गरेको हो। आजको लागि मैले ल्याएको दोस्रो बुँदा हो परमेश्वरले गर्नुभएको चंगाईको प्रबन्ध। अघि नै मैले भने कि परमेश्वरले मानिसलाई आफ्नो स्वरूप र आफ्नो समानतामा बनाउनु भयो। त्यसपछि उनीहरूलाई अदनको बगैँचामा सबै सुख सुविधा दिएर राख्नुभयो। आफूले भेटघाट गर्न समय समयमा उहाँ आउनुहुन्थ्यो। तर जब मानिस पतित भयो पापमा, तब रोग बिमार र पापले उनीहरूलाई हेर्न थाल्यो। उनीहरू दोषी भए, रोगी बिमारी हुन थाले। त दोस्रो बुँदामा हामी हेर्दैछौँ परमेश्वरले गर्नुभएको चंगाईको प्रबन्ध। परमेश्वरले आफ्नो एकमात्र पुत्रद्वारा पाप र रोगबाट छुटकाराको प्रबन्ध गर्नुभएको छ। आजको हाम्रो मननको विषय थियो मानिसको निम्ति परमेश्वरले गर्नुभएको चंगाईको प्रबन्ध, God's healing provision for mankind. आज यस विषयमा हामी मनन गर्दैछौँ। पाप कसरी प्रवेश भयो र रोग कसरी प्रवेश भयो, त्यो पहिलो बुँदामा हामीले हेरिसक्यौँ। अब यो रोग र पापबाट छुटकारा दिनका लागि के उपाय छ त भन्दाखेरि परमेश्वरले महान उपायको प्रबन्ध गर्नुभएको छ, महान कुरोको प्रबन्ध गर्नुभएको छ। यूहन्ना 3 अध्यायको 16 पदमा लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यो प्रभु येशू ख्रीष्टले भन्नुभयो। परमेश्वरले आफै मानिसको रूप लिएर येशू ख्रीष्टको रूपमा संसारमा आउनुभयो। उहाँले आफ्नो प्राण हाम्रो निम्ति अर्पण गर्नुभयो, रगत बगाउनु भयो, कोराका चोटहरू सहनुभयो, काँडाको मुकुट उहाँलाई लगाइयो, कोखामा भालाले घोचियो। यी सबै दुःख कष्ट सहे र प्रभु येशू बलिदान हुनुभयो। त उहाँको बलिदानद्वारा हामी निको हुन सक्छौँ र पापबाट छुटकारा पाउन सक्छौँ। प्रभु येशू आफैले भन्नुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। पापबाट छुटकारा दिनका लागि, किनभने पाप मानिसमा प्रवेश गरेपछि रोग र बिमार पनि प्रवेश गरेको कुरो बाइबलमा हामी प्रष्टसँग पाउँछौँ। त्यसले गर्दा त्यसको जरैबाट निकाल्नका लागि, रोगलाई जरैबाट हटाउनका लागि, रोगको लागि मात्रै उपचार गरेर काफी छैन। हामीले पापको लागि पनि उपचार पाउनुपर्छ। अनि त्यो उपचारको लागि प्रभु येशू ख्रीष्टले आफ्नो रगतको दाम तिर्नु भएको छ र उहाँको रगतद्वारा पवित्र बाइबलमा लेखेको छ, परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। जब तपाईँ पापबाट शुद्ध भइसक्नु भएको हुन्छ तब के हुन्छ? त्यो रोग एउटा साधारण कुरो मात्रै हुन्छ। तपाईँले विश्वास गर्नुभयो भने तपाईँ निको हुनुहुन्छ, प्रार्थनाद्वारा निको हुनुहुन्छ, तपाईँको विश्वासद्वारा तपाईँ निको हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको बलिदानद्वारा हामी निको भएका छौँ भनेर पवित्र बाइबलले हामीलाई बताएको छ। यशायाको 53 अध्यायको 4 देखि 6 पदमा यसरी लेखिएको छ, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। अघि नै मैले भने प्रभु येशूको बलिदानको विषयमा, उहाँको रगतको विषयमा लेखेको छ, उहाँको कोर्राको चोटले हामी निको भयौँ। निको हुन्छौँ होला होइन, निको पार्ने काम, चङ्गाई ल्याउने कामको प्रबन्ध परमेश्वरले पहिल्यै गर्नुभयो अनि त्यो काम पुरा भइसकेको छ। येशू ख्रीष्टको बलिदानद्वारा हामीले उहाँको बलिदानलाई विश्वास गरेर त्यो रोगबाट र पापबाट छुटकारा पाउन सक्छौँ अनि हामीले कुनै पनि शङ्का नगरिकन उहाँको बलिदानलाई विश्वास गर्नुपर्छ। 6 पदमा लेखेको छ, हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेकले आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भयो। हामी सबैको अधर्म प्रभु येशू ख्रीष्टमाथि परमेश्वरले हालिदिनु भयो।
र हाम्रो रोग पनि उहाँले बोकिदिनु भएको छ। उहाँको कोराको चोटहरूमा हामी निको भएका छौँ। मत्ती पवित्र धर्मशास्त्र बाइबलको मत्ती 8 अध्यायको 16 र 17 पदमा लेखिएको छ, जब साँझ पर्यो तब तिनीहरूले उहाँकहाँ भूत लागेका धेरैलाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए उनीहरू सबैलाई निको पार्नुभयो। यशाया अगमवक्ताले बोलेको अगमबानी पुरा हुनलाई यो भएको थियो। यशाया अगमवक्ताको पुस्तक एकछिन अगाडि मैले पढेँ, 53 अध्यायको 5 पदमा लेखेको छ, उहाँले खानुभएको कोराको चोटले हामी निको भयौँ भनेर। अनि त्यही कुरो मत्तीको 8 अध्यायको 17 पदमा भनिएको छ, उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभएर हाम्रा रोगहरू उठाई लानुभयो। यो परमेश्वरले गर्नुभएको प्रबन्ध हो। प्रभु येशू ख्रीष्टलाई पठाएर, आफ्नै प्रिय पुत्रलाई पठाएर, अर्को शब्दमा तपाईँ र म बाइबल पढ्नेहरूलाई थाहा छ कि परमेश्वर आफै मानिसको रूप लिएर संसारमा आउनुभयो, तपाईँ र मेरो लागि मारिनुभयो, रगत बगाउनु भयो, बलिदान गर्नुभयो। जुन बलिदानद्वारा, उहाँको बलिदानको रगतद्वारा हाम्रो पाप मात्रै धोइँदैन, तर हाम्रो रोग पनि उहाँले बोकी दिनुभएको छ। उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभएर हाम्रा रोगहरू उठाइ लैजानुभयो। त्यो कुरोमा हामीले विश्वास गर्नुपर्छ, अविश्वास गर्ने होइन, शङ्का गर्ने होइन। तब हामी उहाँको बलिदानको त्यो मोलद्वारा, उहाँले जो बलिदान गर्नुभयो त्यो बलिदानको रगतद्वारा हामी पापबाट र रोगबाट छुटकारा पाउन सक्छौँ। प्रभु येशू ख्रीष्टले हाम्रा सबै पापहरू र रोगहरूलाई क्रुसमा बोकिदिनु भएको छ। तपाईँ र मेरो लागि, म आफ्नै लागि पनि मसँग यो खुसीको खबर छ कि प्रभु येशू ख्रीष्टले बलिदान गर्नुहुँदा केवल पापको लागि मात्रै बलिदान गर्नु भएन, तर उहाँले हाम्रो रोगको लागि पनि बलिदान गर्नुभयो, बलिदान हुनुभयो। पहिलो पत्रुसको 2 अध्यायको 24 पदमा लेखेको छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो। क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो। लेखिएको छ, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। तपाईँ र मेरो रोगको मूल्य प्रभु येशूले तिरिदिनु भएको छ। रोगको मात्रै होइन, तर हाम्रो पापको मोल पनि प्रभु येशूले तिरिदिनु भएको छ। यस कारणले गर्दा तपाईँ र म खुसी हुनुपर्छ, किनभने परमेश्वर आफै सृष्टिकर्ता परमेश्वर, जसले तपाईँ र मलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भयो, उहाँ मानिस भएर संसारमा आउनुभयो अनि तपाईँ र मेरो पापको लागि बलिदान हुनुभयो। र पापको लागि मात्र होइन, हाम्रो रोगको लागि पनि बलिदान हुनुभयो। त्यसैले गर्दा आज हामीले मनन गऱ्यौँ, मानिसको निम्ति परमेश्वरले गर्नुभएको चंगाईको प्रबन्ध, God's healing provision for mankind, सारा मानिस जातिको निम्ति, एकजना दुईजनाको लागि होइन, स्त्री पुरुषको लागि, संसारभरि भएका करोडौँ करोडौँ मानिसहरूको पाप उहाँले बोक्नु भएको छ र रोगबाट निको पार्नका लागि उहाँले कोराका चोटहरू सहनु भएको छ र रगत बगाउनु भएको छ। र आज हामीले मनन गर्दै थियौँ कि संसारभरि मानिसहरू रोग र बिमारले ग्रस्त छन्, मानिसहरू मरिरहेका छन्, अकालै मरिरहेका छन्, बालबालिकाहरू जवानहरू मरिरहेका छन्। तर यो कुरो तपाईँ र मैले बुझ्नुपर्छ कि प्रभु येशू ख्रीष्टमा यदि हामीले विश्वास गऱ्यौँ भने हामी अकालै मर्नु पर्दैन। उहाँले हाम्रो चंगाईको प्रबन्ध गर्नु भएको छ। र यो चंगाईको प्रबन्धको विषयमा कुरा गर्दै गर्दाखेरि मैले तपाईँलाई भने कि कसरी परमेश्वरले डाक्टरहरू, नर्सहरू र औषधि विज्ञानलाई प्रयोग गरिराख्नु भएको छ अनि उनीहरूले लगातार रोगी बिमारीहरूको सेवा गरिरहेका छन् र रोगी बिमारीलाई निको पार्ने काम पनि गरिरहेका छन्। त्यो परमेश्वरले गर्नुभएको प्रबन्ध हो। तर कतिवटा रोग बिमारहरू यस्ता छन् जुन चाहिँ डाक्टरहरूले गरेको औषधि उपचारले ठिक हुँदैन। यदि त्यसो भने येशू ख्रिस्टमाथि तपाईँ र मैले विश्वास गर्नुपर्छ। उहाँले गर्नुहुने आश्चर्य कर्मद्वारा तपाईँ र म छुटकारा पाउँछौँ। र पहिलो बुँदामा हामीले हेऱ्यौँ मानिसमा रोगको प्रवेश कसरी भयो भनेर, अनि दोस्रो बुँदामा हामीले हेऱ्यौँ कि परमेश्वरले गर्नुभएको चंगाईको प्रबन्ध, त्यो रोगबाट निको पार्नका लागि परमेश्वरले के प्रबन्ध गर्नुभयो, त्यो कुरो आज हामीले मनन गरेका छौँ। म निश्चय छु कि परमेश्वर आज उहाँको वचनद्वारा तपाईँसँग बोल्नुभएको छ र मानिसको निम्ति परमेश्वरले गर्नुभएको चंगाईको प्रबन्धको विषयमा तपाईँले बुझ्नुभएको छ। अब तपाईँको विश्वासलाई बढाउनुहोस्, तपाईँ प्रभुमा अगाडि बढ्नुहोस्, विश्वासमा बढ्नुहोस् र तपाईँ पापबाट छुटकारा पाउनुहोस्, रोगबाट निको हुनुहोस्। आजको निम्ति यो सन्देशलाई म यहीँ राख्न चाहन्छु। अर्को एपिसोडको साथमा परमेश्वरको वचनको सन्देश लिएर फेरि म तपाईँ कहाँ आउनेछु। परमेश्वरले तपाईँलाई आशिष दिउन्। आज म तपाईँसँग बिदा हुन चाहन्छु। जय मसीह।